अहिले चाहिँ हामी जन्ती जानको लागि तयारी गर्दैछौँ र अहिले दुल्हा दुल्ही र बाउआमा ढुर्गलाई चाहिँ फुलमाला लगाउँदै हुनुहुन्छ। त्यसपछि आज हाम्रो बाई बुहारीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना सहित हामी चाहिँ आज गाम सुनचरी गाउँपालिका वार्ड नम्बर 3 गाम चाहिँ आज जन्ती जाँदैछौँ। आज हामी भाइ बुहारीको जन्ती जाँदैछौँ र दुल्हालाई चाहिँ अहिले फुल लगाइदिँदै हुनुहुन्छ आफ्नो चेलीबेटीहरूले भने अब बुहारीलाई एकछिनपछि लगाइ सबैजना चाहिँ मगर ड्रेसमा सजिनु भएको छ। हाम्रो मगर संस्कार संस्कृति र कल्चर अनुसार यसरी चाहिँ हामी वैवाहिक जीवनमा बाहिरिन्छौँ र हामी सेतो टिका लगाएर हामी विवाह गर्छौँ। हामी मगरहरू भएको कारणले गर्दा हामीले चाहिँ रातो सिन्दुर लगाउँदैनौँ र विवाहमा पनि यसै गरी दहीमा चामल मुछेर हामीले चाहिँ यो गरिराखेका हुन्छौँ, विवाह सम्पन्न गर्छौँ। र यसै गरी आज हामी दिनेश रोका मगर भाइ र सरिता रोका मगर बुहारीको वैवाहिक जीवनको आज 2082 साल वैशाख 24 गतेको दिन हामी उहाँहरूको जन्ती जाँदैछौँ र अहिले उहाँको चेलीबेटीहरूले चाहिँ फुलमाला लगाइराख्नु भएको छ, टिका लगाइराख्नु भएको छ र एकछिनपछि हामी लगत्तै निस्किनेछौँ।
खरा टाउ आमा।
जामोस मस्त जारो लगे
ताकि बस्ता किन्छ कसम ताकि टाइप।
जामोस मस्त लाँदै ये दे राना।
यो के अब सोपला।
अब चाहिँ तपाईँहरू दुल्हा दुल्ही भइसक्नुभयो।
माता जाङ जाङ पोर ताकिन ताकि जा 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 उरी किन
ओहो नमस्ते। बहिनी यता हुनुहुन्छ फुलमाला लिएर भने अर्को चाहिँ हाम्रो माइली दिदीले चाहिँ यता।
चिनी जाङ कम तालु। ताकि ताकि। आउनी आङा टोप टोप ल्याए। हो होन्ने कसा अब आमी। आङा आङा आङा। गएसमा जा भोर आउने गएस त। जा जा औरन किन त।
अब चाहिँ हामी जन्ती निकाल्न छ। अब काकुसन कान्छी काको कान्छी उभिनुहोस् तपाईँहरू न कान्छी के रो त उहाँहरूको बुवा आमाहरूलाई पनि अब
सिरमा
काकुसन कान्छी जिन चाहिँ भर्खर कासी जिन रहन्छ भाइ बुहारीहरू आलेखा तादेखेर आले ज्यारै बिहाम धान तादेखेर काकर कान्छीहरू यता हुनुहुन्छ। मैले त काकुर कान्छीको जन्ती पनि गएँ, अब भाइ बुहारीको जन्ती पनि जाने भयो भने म कति भाग्यमानी रहेछु कि। अयो ठरलाई पनि लिनु, ठरलाई पनि हो के अरे। काकुर दिनेश भाइको बुवा र आमा काकुर कान्छीको विवाहमा म चाहिँ खुब रक्सी खान्थेँ। अनि त्यतिखेर चाहिँ म रुलबाङ जन्ती जाँदाखेरि एउटा जुत्ता पोलेको थिएँ। अनि जाछु के नजकै छिरे कान्छी क्या। दुल्हा दुलीको बुवा आमा हुनुहुन्छ यतापट्टि चाहिँ दुल्हाको आमा आन्टी हुनुहुन्छ, कान्छी हुनुहुन्छ र यता चाहिँ उहाँको बुवा हुनुहुन्छ, यता चाहिँ ठुल बुवा हुनुहुन्छ यतापट्टि भने उहाँहरूलाई पनि अहिले चाहिँ फुल लगाइराख्नु भएको छ र उहाँको ठुलो मम्मी पनि आउनुभएको छ, उहाँलाई पनि अब फुलले सजाउनेछौँ हामीले। बाइसन बुहारीलाई वैवाहिक जीवन शुभकामना है।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते। अनि आज हामी लगभग कति घन्टा लाग्छ होला हामी यहाँदेखि जन्ती जानलाई, गाम पुग्नलाई?
मलाई त थाहा भएन दाइ,
ए लगभग 6-7 घन्टामा पुग्छौँ होला होइन?
त्यति नै लाग्छ होला। अस्ति पुसाइहरूले त्यही भन्नुभएको।
ए
अब जन्ती हिँडायो अलि धेरै पनि लाग्न सक्छ।
हामी आज सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङदेखि पैदल यात्रा गरेर हामी चाहिँ सुनसरी गाउँपालिका वार्ड नम्बर 3 बाहिरी गाम चाहिँ हामी जन्ती जाँदैछौँ र अहिले दुल्हा दुल्हीलाई फुलमाला लगाए लगत्तै लगाइसकेपछि हामी चाहिँ अहिले उहाँको ठुलो मम्मी र ठुलो बुवा, बुवा आमा सबैजना ठरहरूलाई चाहिँ हामी लगाउँदैछौँ। र पुसाइँ तपाईँ पनि उभिनुहोस्, अब तपाईँलाई पनि फुल लगाउने होला।
यता हाम्रो ठरठराट पुसाइ हुनुहुन्छ, पुसाइलाई पनि लगाइदिनुहोस्।
नाक
ए
ठ्याक्क टोटो कभर
ए कैसमा त
खै फुरुगो आबुला आमा त जान खेउले
बोबोल खेउल ओ डेङ्गी झिमजासले खोइ ओल्ची खेउल सिर्याङ है त। आयो आयो
आठ वर्गिन के आठ वर्गिन
जाऊ फुर्किस के बाबु दे। हाम्रो ठर हुनुहुन्छ, म्यान ठर पुसाइ हुनुहुन्छ हाम्रो।
खै आदि मेरम त आ थाहा छ कताङ नै हिँड्छ
टप ठर कताङ याल चाहिँ
नमस्ते
ए यता अर्को ठरलाई पनि लगाइसक्नु भएको छ। हामीले चाहिँ अहिले टिका लगाइराख्नु भएको छ।
दे जान्दी
अनि हिँड्नुहोस् होला। ए
घरे गान्छ जेलाम जान्दा
अब यो हामीले टिका र फुलमाला लगाइसकेपछि लगत्तै हामी बाहिर निस्किन्छौँ र बाहिर निस्किसकेपछि सबै जन्तीलाई चाहिँ फुलमाला लगाउनुहुन्छ। त्यसपछि हामी सबैजना जानेछौँ।
आबियर जान चाहिँ